गएको दुई तिन दिनको जुन चाहिँ राजनीतिक कुराहरू डेभलपिङ प्रचार विभागको प्रमुख समाजवादी पार्टीको र मैले बढी कुरा
आदिवासी जनजाति थारू लगायत विभिन्न आन्दोलनका क्रममा उठाइ।
अनुरोध गर्दछु र त्यसपछि चाहिँ हाम्रो अध्यक्षज्यूले डाइरेक्टली तपाईँहरूसँग के
कहाँ निकालिदियो त सब दिन सूची?
संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? चाहिँ राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो थिएन, रहेन बाँकी।
गएको दुई तिन दिनको जुन चाहिँ राजनीतिक कुराहरू प्रचार विभागको प्रमुख समाजवादी पार्टीको र मैले बढी
आदिवासी जनजाति थारू लगायत विभिन्न आन्दोलनका क्रममा।
कहाँ निकालिदियो त सब दिन सूची?
अब राजपाका साथीहरूलाई नैतिक सङ्कट के पर्छ भने अब अस्ति उहाँले प्रस्ताव गर्दाखेरि संविधानमा हुन सक्दैन भन्नुभएको छ। उहाँको प्रवक्ताले हुन त उहाँले त्यो अन्यथा नपरोस्, त्यो बिम्ब गलत प्रयोग गर्नुभयो भनेर मैले संसदमा पनि बोलेको थिएँ। अर्याल भन्ने बिम्ब प्रयोग गर्नु हुँदैन, मैले मौरी भन्नुहोस् भनेको थिएँ। अब उहाँले चाहिँ आफ्नो प्रवक्ताले के भन्नुभएको छ भने जसले जे सपना देख्छ त्यो पुरा हुँदैन भन्नुभएको छ। के संविधान संशोधन त सपना हो, संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने। अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ?
अनुरोध गर्दछु र त्यसपछि चाहिँ हाम्रो अध्यक्षज्यूले डाइरेक्टली तपाईँहरूसँग।
निकालिदियो त सब दिन सूची।